नेपालको संसदमा अहिले एउटा गजबको बहस सुरु भएको छ। सांसदहरूले भाषण लेख्न एआई प्रयोग गर्नु ठिक कि बेठिक? कतिपय आलोचकहरूले त व्यङ्ग्य नै गर्न थालेका छन् कि अब हाम्रो संसदलाई एआईले नै चलाउने हो त? तर यहाँ अचम्मको विडम्बना छ। यस्तो आलोचना गर्नेहरू आफै चाहिँ लेखपढ गर्न च्याटजिपिटी जस्ता टुलकै भर पर्छन् नि। इन्टरनेट आउँदा किताब हराउँछन् भन्ने पुरानै डर जस्तै हो यो। यथार्थमा एआई हाम्रो अनिवार्य आधुनिक औजार बनिसक्यो।
त्यसैले एआई प्रयोग गर्नु कमजोरी वा नक्कल पक्कै होइन। यो त समय सुहाउँदो बुद्धिमत्ता र स्मार्ट कार्यशैली हो।
एआईले विशाल डेटा विश्लेषण गर्न, तथ्य खोज्न र विपक्षीको तर्क अनुमान गरेर एकदमै बलियो भाषण तयार गर्न मद्दत गर्छ। अनि यो अभ्यास नेपालमा मात्र सीमित छैन। सरकारी काममा एआईको प्रयोग अब विश्वव्यापी यथार्थ नै बनिसकेको छ। अमेरिकादेखि भारतसम्मका संसद र अदालतले नीति निर्माण गर्न अनि जटिल मुद्दाको सारांश निकाल्न एआईलाई सक्रिय रूपमै अपनाइसके। अझ राष्ट्रसङ्घ र विश्व स्वास्थ्य सङ्गठन जस्ता ठूला संस्थाहरू समेत जलवायु र महामारीको डाटा विश्लेषण गर्न एआईमै भर पर्छन्। तर सावधानी भने अपनाउनै पर्छ। एआई केवल एउटा साधन मात्र हो, मालिक होइन। यसका आफ्नै गम्भीर सीमाहरू छन्।
जस्तै हेलुसिनेसन, अर्थात् एआईले कहिलेकाहीँ पूर्ण रूपमा गलत र भ्रामक जानकारीलाई पनि सत्य जस्तै गरी प्रस्तुत गरिदिन सक्छ।
यसै कारण एआईको सामग्री आफै रिभ्यू गर्ने, तथ्य जाँच गर्ने र आफ्नो मौलिक दृष्टिकोण थप्ने काम अनिवार्य गर्नै पर्छ।
हामी अहिले एआईको नयाँ युगमा छौँ। अब पुरानै तरिकाले मात्र काम गर्छु भन्नु आफै पछि पर्नु हो।
हेरौँ न, अहिले डाक्टर, इन्जिनियर, लेखकदेखि शिक्षकसम्मले आफ्नो काम र पाठ्यक्रम तयारीमा एआईको भरपूर प्रयोग गरिरहेका छन्। त्यसैले अबको प्रश्न एआई प्रयोग गर्ने कि नगर्ने हुँदै होइन, बरु यो हो, यसलाई कति राम्रोसँग प्रयोग गर्न सिक्यौँ।